राज्य सभा सांसद शान्ता छेत्रीले आज अलगडा नजिक पहिरोग्रस्त इलाकाको भ्रमण गरेकी छिन्। गत केही दिन अघि अलगडा नजिक ठुलो पहिरो गएको थियो भने आज यसको जायजा लिन राज्य सभा सांसद शान्ता छेत्री इलाकाको भ्रमणमा गएकी थिइन्। यस अवधि उनीसँग कालेबुङका टिएमसी संयोजक सुमन गुरुङ, खण्ड 2 का संयोजक सुमित छेत्री लगायत अन्यको उपस्थिति रहेको थियो। पहिरोको निरीक्षण गरेपछि उनले यो पहिरो धेरै ठुलो रहेकोले जिटिएको मार्फत आपतकालीन कोषद्वारा जतिसक्दो चाँडो निर्माण गरिने बताएकी छिन्।
जहाँ चाहिँ अब यो पहिरोले घरदेखिको लिएर मन्दिर समेत एकदम वास आउट गरेको छ। त्यो भिजिट गर्न गएँ, जहाँ चाहिँ अब म्युनिसिपालिटी क्षेत्र पर्ने हुनाले म्युनिसिपालिटीको तर्फबाट नै उहाँहरूले प्रेयरहरू गर्नुभएको छ र चन्द्रलोकमा हाम्रो कोअर्डिनेटर भाइ सुमन गुरुङ उहाँसँगै बस्नुहुन्छ र उहाँले जोगाजोग गरेर अनि त्यहाँको लोकल काउन्सिलरले पनि सहयोग गरेर त्यो म्युनिसिपालिटीको तर्फबाट चाहिँ त्यहाँनिर अब अलिकति राहत गर्ने, अब तर्फबाट पनि केही बनाइदिने त्यहाँनिर कुराहरू भइरहेको छ। त्यस्तै प्रकारले म छिबो बस्तीमा पनि गएँ, जहाँ चाहिँ आर्मीहरूले चाहिँ त्यहाँ बसोबास गरिरहेको क्षेत्रलाई एकदमै डिस्टर्ब गरिरहेको छ, जसको चाहिँ अब त्यो खोजडिल गर्नु गएँ र म कन्सर्न डिएमसँग पनि अनि एडिएम एलआर जो ल्यान्ड एन्ड ल्यान्ड रिफर्म र उनीहरूसँग पनि म जोगाजोग गर्नेछु। उहाँहरूलाई मैले कुरा गरेर आएको छु र जसमा के भने उहाँ जो बसोबास गरेका छन् उहाँहरूको पोजिसन सर्टिफिकेट छ, होल्डिङ नम्बर छ, म्युनिसिपालिटीमा ट्याक्स तिरिरहेको छ र पनि ब्रिटिसको टाइमदेखि उहाँहरू बसोबास गरेको र अहिले आएर आर्मीहरूले बेला बेलामा नै आएर उनीहरूमाथि चाहिँ एउटा थिचोमिचो गर्ने कामहरू गरिरहेको छ। यसको हामी पार्टीको तर्फबाट हामी घोर विरोध जनाउँछौँ र म विशेष गरेर आज त यहाँ फेरि म अलगडामा आएको छु र फेरि डिएमसँग कुरा गर्नेछु। र यो अलगडामा त अब म धेरैचोटि आएको नै हो र यहाँ धेरै जग्गा नै श्रिङ्किङ जोन छ। बाटो पनि हेर्नुहोस् न दबेको छ, कालिम्पोङको धेरै जग्गाहरू रोडहरू एकदमै दबेको छ, कति जग्गा श्रिङ्किङ छ, कति जग्गा राम्रो पनि छ। र यो अलगडामा चाहिँ विशेष अब यो पहिरो अस्ति नै गएको हो र हाम्रो सुमित भाइ हाम्रो जो अहिले पार्टीको एकदम सक्रिय अनि हाम्रो कन्भेनर पनि हुनुहुन्छ यहाँको र उहाँले इन्फर्म त गरेको हो। मैले then and then हाम्रो प्रिन्सिपल सेक्रेटरी जिटिएलाई पनि खबर दिएको। साथसाथै अब यो ठुलो पहिरो गएको छ र यो काम चाहिँ इरिगेसनले सक्दैन र एउटा इमर्जेन्सी फन्डबाट चाहिँ यो गर्न सकिन्छ जिटिएले। र साथसाथै यो मैले डिजास्टर म्यानेजमेन्टको जो जिटिएको अन्डरमा छ, जसको चाहिँ एक्जिक्युटिभ डाइरेक्टर हाम्रा सोनाम भुटियाज्यू हुनुहुन्छ, उहाँसँग मैले बात गरेको थिएँ र आज मैले उहाँलाई पनि ल्याएर भिजिट गराउने मेरो प्रोग्राम थियो, तर अभाग्यवश कलकत्तामा हाम्रो गोर्खा भवनमा चाहिँ एउटा सेफ होम बनाउनका कारणले उहाँको एउटा दायित्व कलकत्ताबाट दिएकोले गर्दा उहाँ कलकत्ता जानुभयो, नत्र भने म उहाँलाई देखाएर उहाँको प्रत्यक्ष रूपमा नै देखाएर डिजास्टर म्यानेजमेन्टबाट पनि के कति गर्नु सकिन्छ त्यो मैले गर्ने मैले तय गरेको थिएँ, इच्छा गरेको थिएँ, तर आउन सक्नु भएन। तर पनि हामीले यो सबै यहाँनिर रियल यहाँनिर फोटोहरू खिचेर हामी सबै यो कुराहरू म प्रिन्सिपल सेक्रेटरी हाम्रो जो जिटिएमा हुनुहुन्छ सुरेन्द्र गुप्तज्यू उहाँलाई म अवगत गराउनेछु र यो चाँडोभन्दा चाँडो यो यसलाई चाहिँ अब यो जुन चाहिँ ठुलो पहिरो गएको छ, यो पहिरोले चाहिँ सबै घरहरूलाई पनि तानिने आशंका देखिरहेको छ र यसमा चाहिँ अब छिटोभन्दा छिटो कार्य गरिदिने चाहिँ म उहाँहरूलाई निवेदन गर्छु। अनि डिएमलाई पनि म जनाउँछु, किनभने हाम्रो पाहाडमा दुईवटा एडमिनिस्ट्रेसन छ, एउटा डिएमको एडमिनिस्ट्रेसन जहाँ चाहिँ बिडिओ मार्फत पनि हुन्छ, यो अलगडामा पनि बिडिओ हुनुहुन्छ, बिडिओकोबाट पनि के कति गर्न सकिन्छ फन्डहरू सबैकोबाट ल्याएर चाहिँ हामीले यहाँ चाहिँ जोगाउनु सक्यौँ भने चाहिँ अलगडावासीहरू चाहिँ रिलिफ पाउनेछ। र म यही नै अब म रिक्वेस्ट हाम्रो विभिन्न आधिकारिकगणलाई म यो कुरा म जनाउँछु। यही नै मेरो अलगडावासीलाई चाहिँ म यही नै तपाईँहरू अब पहिला पनि आगो लाग्दाखेरि यहाँनिर तुरन्त नै काम भएको हो है। र यस्तै गरेर अब यो बर्खा झरीमा धेरै नै पहिरोहरू हाम्रो खरसाङ दार्जिलिङ अब यो हिमाली क्षेत्र दार्जिलिङ कालिम्पोङ क्षेत्र पहाडी क्षेत्र भएकोले गर्दाखेरि अब सबै प्रकारको एकै प्रकारको जमिन छैन, कहीँ श्रिङ्किङ जोन छ, जहाँ श्रिङ्किङ जोनमा घर बनिन्छ, पानीले नेचुरली अलिकति त्यहाँनिर ड्यामेज गराउँछ र हामीले।
यसको लागि हामी हाम्रो पार्टीको तर्फबाट हाम्रो सुमन भाइ पनि हुनुहुन्छ है, हाम्रो यो ब्लकमा पर्ने त अब हाम्रो पाल्देन भाइ पनि हुनुहुन्छ, उहाँ जेनरल सेक्रेटरी हुनुहुन्छ। अनि हाम्रो यो ब्लक टूको को तर्फबाट यहाँ धेरै नै हाम्रा प्रतिनिधित्व छन्। भाइस प्रेसिडेन्ट हाम्रो चुडामणि भाइ, यहाँ आउनु न तपाईँ। र उहाँहरूको सबैको हाम्रो सुमन भाइहरू, सुमित भाइहरू सबै लिएर नै हामी चाहिँ अघि बढेर यहाँको लागि हामी काम गर्नेछौँ। धन्यवाद।
आज तपाईँको भिजिट कहाँ कहाँ रहेको छ? यति मात्रै हो कि अझै छ त?
अब आज यति नै भयो, किनभने यो म बिहानै निस्केको नि त, 9 बजीदेखि गाउँ निस्केको र अब आज यहीँबाट गरेर अनि म फर्किन्छु र फेरि पनि म कालिम्पोङमा आउने मेरो प्रोग्राम छ, किनभने म जुन कामको लागि आएको थिएँ त्यो पूर्ण भएको छैन। किनभने त्यो जुन चाहिँ एनएचएमको सेलेक्सन जुन चाहिँ ऊ छ त्यो कम्प्लिट भएको छैन र त्यसको लागि फेरि म डेट बनाएर आउँदो हप्ता फेरि आउँछु र के कस्तो हुन्छ म तपाईँहरूलाई जनाउँछु।
हुन्छ, धन्यवाद। नमस्कार सर, तपाईँलाई विशेष गरी अलगडामा तपाईँले सक्रिय प्रकारले सबै काम कुरो गरिरहनु भएको छ है। यो दिनहरूमा कुन कुन क्षेत्रमा तपाईँले काम गरिरहनु भएको छ, अलिकति हामीलाई अपडेट गरिदिनुहोस् न।
हेर्नुहोस्, विशेष अब अलगडामा त अब तपाईँहरू सबैलाई थाहा छ यो सिङ्किङ जोन हो भनेर है। र जुन दिन यो पहिरो गएको थियो हाम्रो 9-10 बजी राति है, त्यो 10 बजी राति नै मैले त्यति बेला नै कन्सर्न डिपार्टमेन्ट लगायत हाम्रो एमपीलाई त्यति बेला नै जनाएपछि इडीहरूलाई खबर भयो। भोलिपल्ट हाम्रो अरू पनि यहाँको दाजुभाइहरू लागेर इरिगेसन डिपार्टमेन्टकोहरू आएर यो जग्गा हेरेको छ। तर अलगडामा अहिले प्रेजेन्ट प्रब्लम चाहिँ वाल त छँदैछ र यहाँको अब एउटा सबभन्दा ठुलो समस्या पानीको छ है। र प्रेजेन्ट पानीको पनि विगत यो तपाईँको 10-15 दिन अगाडिदेखि एकदमै लाइन ठप थियो है, पानी नै आएको थिएन। र पानी नआउँदाखेरि चाहिँ तपाईँको फेरि दिदीलाई नै लगाएर यो इडी एक्जिक्युटिभ डाइरेक्टर हाम्रो सामदेन सरलाई भने पछाडि फेरि यहाँ भिजिट भयो। र अहिले रिसेन्ट जुन चाहिँ लाइन ड्यामेज भएको छ अलगडामा है, एउटा टेम्पोररी व्यवस्थामा एउटा ट्याङ्कीको एउटा लाइनको पानी पास गरेर अर्को पानी आउने त्यो जुन चाहिँ काम त्यो पनि भइरहेको छ है। र मेन कुरा चाहिँ अहिले अलगडामा यो बाटोको भइरहेको छ। र बाटो चाहिँ अलगडाको प्रब्लम चाहिँ के छ भन्दा आधी ग्रेफको पर्छ र आधी पिडब्ल्युडीको पर्छ है। र रिसेन्ट पिडब्ल्युडीको आउँदाखेरि हामीले यो पिडब्ल्युडी मिनिस्टर हाम्रो मलय सरको पिएससित पनि उहाँको एउटा जोगाजोग गराएको थियौँ। र विशेष पिडब्ल्युडीको चाहिँ के भएको छ भन्दा आधी बाटो पिडब्ल्युडी र आधी बाटो ग्रेफले गर्दाखेरि दुईवटा डिपार्टमेन्ट अन्योलमा छ। एउटाले आफ्नो होइन भन्छ, अर्कोले मेरो होइन भन्ने टाइपमा हुँदाखेरि चाहिँ हिजो मात्रै पिडब्ल्युडीबाट चाहिँ ग्रेफलाई एउटा एनओसी गएको छ कि उनीहरूको जुन चाहिँ बाटो परेको छ। र त्यसले गर्दाखेरि अब हामी चाँडै यो ग्रेफसित मिलेर चाहिँ एउटा भिजिट गराउँछौँ, जसमा चाहिँ अलगडामाथि छुङ्किस गेस्ट हाउसदेखि जन्तीको माथिको भाग जुन चाहिँ ग्रेफमा पर्दैछ त्यो चाहिँ हामी ग्रेफबाट नै यो काम गराउने हाम्रो योजना छ। किनभने कतिवटा त्यो बाटो मुनिको वालहरू पनि छ। साथसाथै यहाँ गोस्खान लाइन हाम्रो वाङ्ची यो पिएचई गेटदेखि उता जुन चाहिँ ग्रेफको अधीनस्थ रहेको बाटो छ, हिजो उहाँहरूले एउटा एनओसी पाएको छ र त्यसले गर्दा त्यो एनओसीको बेसमा हामी काम गर्छौँ है। र विशेष त अब अहिले यो मेन त कुरा चाहिँ के छ भन्दाखेरि अब अलगडाको एउटा भौगोलिक दृष्टिकोणले हाम्रो त्यस्तो छ है, एउटा सिङ्किङ एरिया भएकोले गर्दाखेरि अहिले हाम्रो फोकस चाहिँ एमपी म्याडमको सहयोगमा यही छ कि अलगडामा त्यो सानोतिनो चाहिँ एउटा दुईवटा एउटा घरलाई बचाउने मात्रै प्रोटेक्सन होइन, तर यो गाउँ बचाउने प्रोटेक्सनमै काम हुनुपर्छ। किन भन्दा अब डेली डेली यहाँ कुनै घटना पनि हुनसक्छ, मान्छेको जानमालदेखि लिएर सम्पत्तिको पनि नोक्सान हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ हामीले सोचेको कि तपाईँको यो अब जुन चाहिँ यो पिएस अहिले बाहिर हुनुहुन्छ र पिएस आएपछि पनि हामी पर्सनली एमपी म्याडम र हाम्रो सुमन गुरुङज्यूको नेतृत्वमा लिएर अलगडा क्षेत्रलाई नै लिएर एउटा उहाँसित पनि एउटा वार्तालाप अथवा उहाँसित एउटा डेपुटेसनमा हामी जानेछौँ।
धन्यवाद सर।